सरसँग कुरा गर्नुहुन्छ?
दुःख पीडा यस्तो तपाईँको तलबाट गुडेर जान सक्ने अवस्था छैन, माथिबाट उ गर्ने अवस्था छैन।
जानु खोजेको
यस्तो दुःख पीडा परिरहेको देशमा परेमा यस्तो भाडा असुली चर्को यस्तो दसैँको बेलामा यस्तो असुलीको मिल्छ?
मानवतै हराइसक्यो कि।
झन् डबलै डबलै त अफवाहै भयो नि त।
3000 कल आएको छ कस्टमरको मलाई हिजो बेलुकादेखि म सुत्न पाएको छैन। कस्तो भयो होला? तपाईँ जस्तै नागरिक होइन म यो देशको।
तपाईँहरूले पनि आवाज उठाउनु पर्ने तपाईँहरूको पनि कर्तव्य हो कि। तपाईँले छोराछोरी
6500 6500को रेटै 17,000 लिएको छ।
ठिक छ, त्यो सरले भन्नुहुन्छ। सरले भन्नुहुन्छ के हो कति हो, सरले
बोलाउनुहोस् न त, तपाईँले बोलाउनु पाइदिनु भएको छ।
सरलाई अहिले बोलाउनुहोस् न।
सरलाई बोलाउनु, सरलाई बोलाउनु।
तलबाट पठाएर यहाँ
हुनुहुन्न क्या अहिलेसम्म।
तलको सर हुनुहुन्न भने
कसले भन्नुभयो?
आइरहेको छ।
सरलाई बोलाउनुहोस् अहिले, सरलाई बोलाउनुहोस् होइन।
उता कल गरेर सोध्नुहोस् त, हो कि होइन?
हुनुहुन्न कि कता
उता श्री एयरलाइन्स लेखाएको छ नि उतापट्टि।
होइन, यहीँ तल पनि भित्र
कसले भन्नुभयो त्यो?
देशमा यस्तो विपत्ति भइरहेको बेला झन् यस्तो झन् जहाँ सरकारले वास्ता नगरे
सर बाहिर हुनुहुन्छ, सर बाहिर
एकदमै धेरै आएको हेर्नुहोस्,
तपाईँहरूले ठग्नु यस्तो गर्न पाइन्छ भने
हुनुहुन्छ, अनिल सर बाहिर हुनुहुन्छ, उहाँले बोल्नुहुन्छ, हामीलाई थाहा हुँदैन।
बुझ्नु भयो नि? मैले भन्नु खोजेको कुरा बुझ्नु भयो नि? टिकटको भाडाको रेट किन बढाउनु भएको त? किन बढाउनु भएको त? कस्तो नो आइडिया?
होइन। तपाईँहरू कर्मचारी भएपछि केही त होला नि त, अनि किन बढाइयो
तपाईँको पोस्ट के हो?
मेरो Assistant
भन्ने कुरो।
assistant? अनि असिस्टेन्टलाई थाहा हुँदैन?
थाहा हुँदैन।
के थाहा हुँदैन? के थाहा हुँदैन?
उहाँहरूले पनि त्यही अनुसार पाइरहनु भएको होला, उहाँहरूलाई किन थाहा हुनु पर्यो त्यो कुरा?
सिस्टम थाहा हुँदैन असिस्टेन्टलाई? कति वर्ष भयो श्री एयरलाइन्समा काम गर्नुभएको तपाईँले?
कति वर्ष भन्नुहोस् त, कति वर्ष भयो?
मेरो 9 वर्ष भयो।
9 वर्ष भएर थाहा हुँदैन।
9 वर्षमा चाहिँ थाहा हुँदैन?
एक भाडा किन बढ्छ, कसरी बढ्छ थाहा हुँदैन
मेरो त्यो
एउटा
भने
हेर्नुहोस् भाइ, लुटेर मान्छे कहीँ पुग्दैन। एउटा कुरा याद गर्नु, 100 वर्षभन्दा उता मान्छे धेरै बाँच्दैन। हेर्नुहोस् है, केही पनि हुँदैन, लुटेर कहीँ पनि पुग्दैन। एक दिन न एक दिन भगवान्ले त रेकर्ड गरेर राखेको छ नि, कसले लुटेर खाइरहेछ, कसले चाहिँ यो लुट धन्दा गरिरहेको छ भने त छ नि त। गरिब मारेर हुन्छ भन्नु
झन् देशमा यस्तो विपत्ति भएको बेला
मन्त्रालयमा गएर सोध्नुहोस्
त?
यस्तो गर्न मिल्छ भने क्या तपाईँहरूले पनि।
भाडा।
3000 मान्छेको मैले स्क्रिनसट देखाउँ तपाईँको?
नो नो,
हिजो फोन
कस्तो नो,
तपाईँलाई किन देखाउनु, किन देखाउनु तपाईँलाई?
तपाईँ आक्रोश नलिनु, गएर
कस्तो आक्रोश
आक्रोश होइन, तपाईँहरूले बुझ्न पर्ने कुरा
मन्त्रालयमा हेर्नु।
आक्रोशको कुरै होइन नि।
होइन भने के
यो सरकारले तोके, सरकारले तोके अरे, यो सरकारले तोक्छ।
दसैँमा आएर हुने साबिकको भाडाभन्दा किन बढाएको भाडा रेट मलाई भन्नु पहिला।
श्री एयरलाइन्सको हिस्ट्री हेर्नुहोस्। हिजो तपाईँको म यति एयरलाइन्सको स्टाफ हो, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, म हजुरसँग म अब डिस्कस गर्छु।
तपाईँको एयरलाइन्स नि अब चल्दैन, याद गर्नुहोस् नि।
यति एयरलाइन्समा म 2012मा काम गर्दाखेरि बुद्धमा चाहिँ यतिमा चाहिँ कति थियो, हाम्रो एयरलाइन्सले टिकट कति घटाएको छ, हिस्ट्री पढ्नुहोस्, त्यति बेलाको टिकट र अहिलेको
अहिले किन बढायो त?
होइन। यो पहिला कुरा होइन कि,
अहिले चाहिँ किन बढायो त?
पहिलाकै छैन, हेर्नुहोस् न सिस्टममा
बढा कुरा होइन कि।
किन बढाएको त अहिले चाहिँ?
गएर हेर्नुहोस्,
नबढाइकन
कस्तो नबढायो?
अरूको भन्दा छैन।
बिना कारणले भन्छ।
मसँग स्क्रिनसट छैन, देखाउ त कान्छा, त्यो लियो त, रातो मोबाइलले लियो त। 3000 मान्छेको के कस्टमर ठगेको देखाउनु त।
सरले बोल्नुहुन्छ, बोल्नुहुन्छ।
तपाईँले यो तागत दुईचोटि बोतल ठोकेर त्यहाँ बाहिर निस्केर
अझ छैन भन्ने।
यसो भने त तपाईँहरूले यो भने पहिला
हुँदैन।
यहाँ अगाडि आउनुहोस्,
कुरा गर्ने भन्ने कुरो होइन कि, अहिले के गर्नु भन्ने कुरा हो नि त नि।
अगाडि आएर टक गर्नुहोस्, दुईचोटि बोतल ठटाएर हुनेहरूलाई केही छैन। सरकारले कसरी तोक्छ तपाईँहरूको यो टिकटको?
यहाँ आउनु। साबिकको भाडा भन्दा किन बढी लिएको? यहाँ आउनुहोस्,
एन्सर मैले दिने होइन क्या, सरले दिनुहुन्छ। प्लिज सरसँग
अनि तपाईँले के गर्नुभयो?
बोलाउनुहोस् न, बोलाउनुहोस् न।
कुरा गर्नुहोस् न प्लिज।
तपाईँले यसरी बढी ठटाउनु कारण के त? के हो त यो डर ठटाउनु कारण?
मैले किन बोतल खटाउनु हो?
तपाईँले बढाएको हो।
ठटाएको
तपाईँले चाहिँ के गर्नुभएको?
उहाँले ठटाएको छैन।
मैले ठटाउने, मलाई मेरो अधिकार छ त्यसमा। तपाईँले ठग्नु भएको छ त तपाईँले ठटाउन पाउनुहुन्न।
सबै भएर कुरा गर्नु न।
सबै भरे कुरा गरे हो क्या भाइ?
सधैँ भएर
सबै हो, तपाईँले यसो
ठिक छ त, मैले हजुरलाई
आरोप लगाउनुहोस् न,
यो के को टिका लगाएको तिमीले?
भनिरहेको छु, सर आउनुहुन्छ कुरा गर्नु।
कुन भगवान्को टिका लगाएको?
आरोप म जुनसुकै भगवान्को लगाउनु तपाईँलाई के मतलब?
अनि भगवान्को टिका लगाउनु अधिकार छैन ठगहरूलाई, छैन, छैन।
अन्त किन तपाईँलाई चाहिँ अधिकार छ? धेरै ठुलो कुरा पर्सनल कुरा नगर्नु है। म कसलाई मान्छु के गर्छु होइन, त्यो पर्सनल कुरा तपाईँ सरकार गर्नु सक्नुहुन्छ।
भगवान्लाई ठगेर उ गर्दैन, पर्दैन टिका लाउनले।
तपाईँले त्यसरी भन्नुहुन्न, बुझ्नुभयो नि? आफ्नो आफ्नो समस्याको समाधान गर्न आएको हो नि, यो समस्याको समाधान गर्ने, बुझ्नुभयो नि?
के जनता ठगिँदै गर्दाखेरि हामीले बोल्न पाउँदैन भाइ? यहाँ ठगेर बस्ने हामीले त्यस्तो कुरा गर्न पाउँदैन।
म कुन भगवान्को पूजा गर्छु के गर्छु तपाईँले त्यसो जवाबदारी होइन नि,
सबै जहाँ पनि हेर्नुहोस्, तपाईँको
सबै सबैको कर्मचारी
बुझ्नुभयो नि?
सरकारी कार्यालयदेखि लिएर
बस्ने कुरा होइन क्या, बस्ने कुरा होइन, हामीलाई त अन्त पनि काम छ।
खाना पाएछन्, खाएपछि बोलिहाल्छन् नि।
सरकारी कार्यालयदेखि लिएर जहाँ पनि झोला भरौटी, यहाँ एकजना झोला भाइले है, जहाँ पनि कडा कडा।
अनि तपाईँले अलिकति माथिसम्म भएपछि अनि हामीले के गर्न खोजेको त? यो हामीले त सेवा गर्न खोजेको होइन यो।
ल हेर्नु यहाँ, मैले झुटो बोलेको छु?
होइन, तपाईँले किन भन्नु?
6500 रेटको 17,000 मैले झुटो बोलेको छु? कति छ यस्तो म्यासेज बहिनी मसँग?
फेयर भाडा धेरै बढायो अरे, किन बढायो भनेको।
तपाईँ त देवी देवता जस्तो हुनुहुन्छ नि, तपाईँ त दुर्गा माताको रूप हो नि, झुटो बोल्नुहुन्न नि तपाईँहरूले।
मैले
होला तपाईँहरूको जागिर जाला होइन, नबोल्नुहोस्, त्यसमा मलाई केही भन्नु छैन, तर सत्य सत्य हो के बहिनी, भन्नुहोस् त। यस्तो देशमा महामारी परिरहेको बेलामा यस्तो होइन, सरकारले धरी प्रधानमन्त्री धरी प्लिज यो बेलामा भाडा नबढाइदिनु भनेको बेलामा दुःख परेमा झन् जनतालाई चाहिँ निचर्न मिल्छ तपाईँहरूले?
सरकारले
सक्छ?
मिल्दैन, गभर्मेन्टको भाडाभन्दा हामी माथि गएको छैन।
ल देखाउनुहोस्, तपाईँको साबिक भाडा देखाउनुहोस्, साबिक भाडा देखाउनुहोस् न, साबिक दर भाडा देखाउनुहोस् न, देखाउनुहोस् न, लिस्ट देखाउनुहोस् ल, लिस्ट देखाउनुहोस्, लिस्ट देखाउनुहोस्।
साबिक भाडा देखाउनुहोस् न, एक रुपियाँ डबल भन्दा पनि बढी भयो नि त भाडा त नि। देशमा यत्रो महामारी फैलिरहेको बेला तपाईँहरूले झन् यस्तो बेलामा चाहिँ आफूले सहयोग गर्नुपर्ने बेलामा।
कि त मैले प्रहरी ल्याउनु पर्ने हो?
हुन्छ।
प्रहरी बोकेर ल्याउनु पर्ने, मैले प्रशासन बोकेर ल्याउनु पर्ने हो कि एउटा नारी देखेर तपाईँलाई चाहिँ यो के हो र, यो के झारपात भनेर सोचिरहनु भएको छ मलाई?
हामी त जनताको आँसु पुस्न हिँडेको, जनताको दुःख देखेर हामी सहन नसकेर क्वेसन गरेर आएको छौँ।
राम्रोसँग हामीलाई कसैले एक रुपियाँ पैसा दिएर हिँडेर मान्छे हो र?
हामीलाई कसैले दिएको छ? हामी आफ्नो खर्चमा हिँडेको छौँ। तपाईँहरूमा नि मानवता हुनु पर्यो। बिचरा 70, 80, 90, 100 वर्ष पुगेका बाबुआमाले छोराछोरी आउँछन् भनेर बाटो कुरेर बसेका हुन्छन्।
अनि
त्यो चिज तपाईँहरूले बुझ्नु पर्दैन? तपाईँहरूले आवाज उठाउनु पर्दैन? तपाईँहरूले नउठाए कसले उठाउँछ अबको युवाहरूले?
तलबाट सडकबाट गाडी गुड्ने।
यस्तो पनि कहाँ जानु पाउने?
कहाँको भाडा चाहियो?
हामीले
तपाईँको काठमाडौँबाट भैरहवासम्म रेट कति हो तपाईँको?
यहाँ सरकारले, यो सरकारको हो नि त, यहाँ
सिभिलाइजेसन छ, हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, बकाइदा लेखेर दिएको हुन्छ।
यो सरकारको हो चिठी, यहाँ हो, स्टाम्प हो,
खै हामीलाई फोटो खिच्न दिनुहोस्, हामीलाई फोटो खिच्न दिनुहोस्।
खिच्नुहोस् खिच्नुहोस्, के फरक खाँदैन,
खिच्नुहोस्
होइन, गर्नु, एक्सप्लेन गर्नु, एक्सप्लेन गर्नु न।
खिच्नुहोस्, के फरक खाँदैन, के फरक खाँदैन। पहिला उहाँलाई भन्नुहोस्,
सरकारले दिएको हो नि त यो, होइन? हो, एकदम ठिक छ, ठिक छ होइन? सरकारले हामी कहाँको भाडा सोध्नु
तोकेर दिएको, तोकेर दिएको।
भैरवा काठमाडौँ देखाउनुहोस्।
काठमाडौँ भैरव होइन, काठमाडौँ भैरव अथवा भैरव काठमाडौँ है।
भैरवा काठमाडौँ त अझ कम गर्दैछौँ हामीले।
यसमा चाहिँ यो सुटमा चाहिँ एयरपोर्ट ट्याक्स छैन होइन? ल हेर्नुहोस्, कति लागु गरेको छ
कतिवटा रेट के छ हेर्नुहोस्,
छ त चार के अरे 4700 छ।
यहाँ हेर्नुहोस्, यो भाडा कति हो हेर्नुहोस् त,
देखि यतिदेखि यतिसम्म
अनि 8,000 8,000 8,000 छ त।
यो म्याक्सिमम लिमिट हो नि त।
अनि 17,000 के हिसाबले लिनुभयो त तपाईँहरूले?
कहाँको 17,000?
हेर्नुहोस् त, हेर्नुहोस् त, त्यहाँ हेर्नुहोस्।
छ मसँग यहाँ रेकर्डै छ त।
कहाँको
भैरवा यहाँबाट भैरवा गएको तपाईँले 17 फेसबुकभरि पेजभरि 3,000 मान्छेले मलाई पठाएको छ।
होइन छैन छैन छैन,
हेर्नु न त,
यस्तो यस्तो नगर्नुहोस् है।
फेरि हो र छ भने चाहिँ के गर्नुहुन्छ?
हो रहेछ भने हामी किन लिनु पर्दैन?
हजुर, हो र छ भने के गर्नुहुन्छ?
ल ल्याउनुहोस् पहिला, होइन हो भने ल्याउनुहोस्।
हेर्नु न, कसले लियो भनेर।
17,000को ल्याउनुहोस्, कसले ल्यायो?
तपाईँहरूले 17,000मा होइन रहेछ
फेसबुकभरि
17,000 कसले लिएको छ भने ल्याउनुहोस्।
भने
ए म्याडम, हजुरलाई
यो हेर्नुहोस्,
होइन, टिकट काटे, यहाँ टिकट
कसले लियो भनेर
ल ल्याउनुहोस्।
काटेर पठाएको छ नि त, त्यही कुरा गर्दैछौँ।
कसले लियो के लियो त्यो त, त्यो कसले लियो ट्राभल एजेन्सी कसले के गर्यो, हामीलाई तोकेको रेटभन्दा हामीले बढाउन सक्दैन।
तपाईँहरू जस्तो अहिलेको उसमा त यहाँ आउन मिल्ने, तर अलिकति खोजी नीति गर्नु पर्दैन
खोजी
मैले खोजी
हजुरहरूले।
गरेर आएको,
रेट गरेर आएको।
17,000 17,000 तिर्ने,
यहाँ हेर्नु न, यहाँ
17,000 लियो भने तपाईँले श्री एयरलाइन्सको तालचा बुझाइदिने, हजुरहरू चलाउने श्री एयरलाइन्सको तालचा
होइन, यहाँ हेर्नु न, यहाँ हेर्नु,
17,000मा
बुझाइदिने।
यदि भैरवा यो सुन्नु न, 1 लाख भाडा पनि छ म्याडम, दिल्लीको 1 लाख भाडा पनि छ, तिर्नुहुन्छ 1 लाख रुपियाँ
काठमाडौँबाट दिल्ली पुगिन्छ 17,000 हो कि भन्नु त? हो कि भन्नु त? मैले सर्वसाधारणको गरेको
हामीले दिल्लीको 1 लाखको कुरा नगर्नु न, नेपालको कुरा गर्दैछौँ हामी।
तिर्नुहुन्छ। मैले तपाईँलाई त्यो कुरा गरेर होइन दिदी, यहाँ सुन्नुहोस्, हजुरले कहाँ देखाउनु भएको, देखाउनुहोस् न एकचोटि देखाउनुहोस्।
छ यहाँ कति छ कति छ, अब
हामी त
अर्को कुरा, तपाईँहरूलाई क्यामेरा यो चलाउने अधिकार कसले दियो?
यतिले गरेको रहेछ, अर्को बुद्ध एयरलाइन्सले गरेको रहेछ।
यहाँ क्यामेरा चलाउने अधिकार कसले दियो?
हामीलाई पनि
क्यामेरा, तर हामी क्यामेरै बसेर हिँड्छौँ, किन अधिकार छैन?
नेपाल सरकारले पत्रकार हो तपाईँ,
होइन,
किन हामीलाई किन अधिकार छैन क्यामेरा?
तपाईँ पत्रकार हो, सबैभन्दा पहिला तपाईँ पत्रकार हो, तपाईँ पत्रकार हो, तपाईँ पत्रकार हो, खै देखाउनुहोस् त, पत्रकार पत्रकार हो तपाईँ,
होइन, त्यो नसुन्नुहोस्। हामी पत्रकार, हाम्रो च्यानल छ, हामीले हो के गर्नुहुन्छ? किन पत्रकार? पत्रकार यहाँ सबै छन्। हामी भनेको सामाजिक जनताको सेवामा हिँडेको मान्छे हो, बुझ्नुभयो?
त्यो होइन, तपाईँहरू पत्रकार हो,
हामी होइन, सुन्नुहोस् भाइ,
तपाईँहरू पत्रकार हो, खै देखाउनु न।
ठिक छ, तपाईँहरूलाई
ल्याउनुहोस्।
भाइ नबोल, उहाँ बोल्दै हुनुहुन्छ, तिमी नबोल।
हामी हामीले पनि
भाइ, उहाँ चाहिँ बोल्दै तिमी नबोल।
आजदेखिबाट
बहिनी सुन्नुहोस्,
पत्रकार राजतन्त्र पत्रकार हो तपाईँहरू।
सुनिलजी, म के भन्न चाहन्छु भने आजदेखिबाट तपाईँले के भनिदिनु पर्छ, सानो एउटा क्लिप बनाउँछु तपाईँको है।
सुन्नु सुन्नु,
बोलिदिनु
आजदेखिबाट उहाँले भाडा रेट बढाउनुहुन्न, जति छ त्यति।
हामीलाई सिभिल एभिएसनले जे दिएको छ त्यो निर्णय अनुसार गरेको
सरकारले तोकेको भन्दा हामीले 1 रुपियाँ
कतिसम्म?
हामी त्योभन्दा एक रुपियाँ बेसी लिएको छैन।
पनि ल्याएको छैन।
हेर्नुहोस्, त्यो लिएको छ भने तपाईँले प्रुफ ल्याउनुहोस्,
तपाईँले लेखेको छ त है,
मलाई हजुर
प्रुफ ल्याउनुहोस् है, प्रुफ ल्याउनुहोस्, के
हामी उहाँलाई कारवाही गर्छौँ।
यहाँ सुन्नु, हामीले यतिदेखि यति भाडा छ भनेर बोल्नु न त, तपाईँहरू
गर्ने हामी गर्छौँ, हामी के गर्ने गर्छौँ होइन।
यसरी भन्यो के त भन्यो
त्यसो भए ल्याउनुहोस् क्या,
तपाईँले त झुटो
तपाईँले कहाँनिर कसले
बोलिदिनुहोस् न त।
ल्याउनुहोस् न बहिनी, बहिनी बहिनी,
17,000 भाडा लियो भने क्या
होइन, बोल्नुहोस् न त, यहाँ
म राम्रो हिसाबले भन्दैछु,
तपाईँ प्रमाण होइन।
जनताको लागि बोलिदिनुहोस् न त।
ठिक छ। तपाईँले अब कोही लिएको छ भने हामी स्वाभाविकै हो, हामीले मानेको कुरो भनियो,
हामीले सरकारले तोकेको भन्दा अहिलेसम्म कुनै पनि भाडा तयारमा
हो,
कसले लिएको छ भने ल्याउनुहोस् होइन।
तोकेको छैन, त्यो जनताको लागि बोले हो है।
तपाईँहरू जनताको लागि बोलिदिनुहोस् न त। हो, बोलिदिनु, हाम्रो चाहना त्यति हो।
तर तपाईँहरूले यसरी एयरलाइन्सलाई
फेसबुकभरि छ क्या, हेर्नुहोस्।
ल्याउनुहोस् न, के भयो?
तपाईँ देख्नु भएको
बदनाम गर्ने तरिकाले चाहिँ गर्नुहुन्न।
बदनाम गरेको छैन, तपाईँहरूले बोलिदिनुहोस् न।
एकदम भाइरल भएको।
तपाईँहरूलाई चाहिँ कसले 17,000 लियो भनेर मलाई प्रमाण देखाउनुहोस् न।
बुझेँ मैले, त्यसमा त लेखेको हुन्छ।
हावादारी कुरा गर्नुहुन्छ कि भन्नुभएको छ त?
कस्तो हावा कुरा त्यो भाइलाई समाधान लैजानुहोस्
2 मिनट, 2 मिनट
उसले त अघि बोतल फटाएर उनी कुरा गरे, त्यो अधिकार छैन भाइ।
ए दिदी, ओ दिदी, त्यसरी कुरा गर्नुहुन्न।
बहिनी, एकछिन थाम्नु, एकछिन थाम्नु, राम्रो
होइन, उहाँलाई बोल्न दिनुहोस् न।
उहाँलाई बोल्न दिनुहोस् न, उहाँलाई बोल्न दिनुहोस्।
तपाईँ सामाजिक अभियन्ता हो भन्दैमा बेपाइतो गर्न मिल्ने
सुन्नु सुन्नु,
सामाजिक अभियन्ताको कुरा होइन कि
होइन? के चाहिँ गर, उहाँले 17,000 कहाँनिर प्रुफ छ देखाउनुहोस् मलाई।
बहिनी,
हामी देखाउँछौँ,
फेसबुकभरि छ
फेसबुक प्रमाण हो, फेसबुक प्रमाण हो,
तपाईँ चुप लाग्नुहोस्। होइन, तपाईँ
फेसबुकमा सुन्नु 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 सुन्नु,
फेसबुक प्रमाण होइन दिदी।
कस्तो फेसबुक प्रमाण होइन।
हामीले टिकट दिनु, तपाईँले 17,000को टिकट आएछ, तपाईँको बारेमा म लेखिदिन्छु ल।
फेसबुकमा हामी पनि लेख्दैनौँ, रेट पनि लेख्न सक्छौँ होइन।
ल
भयो त प्रमाण भयो प्रमाण है।
सुन्नु सर, एउटा कुरो के भने, एकछिन म के भन्छु, एउटा कुरो तपाईँहरू सुन्नुहोस् न, तपाईँहरूले हाम्रो कुरा सुन्नुहोस् न।
ए दिदी, यहाँ सुन्नुहोस्, तपाईँको
सुन्नु सुन्नु, एकछिन,
म के भन्छु भने हामी जनताको सेवाको लागि हिँडेको बिहानदेखि साँझसम्म।
हामी सेवा
हामी पनि त्यसै पनि
होइन, मैले हजुरलाई त्यही भन्छु, तपाईँ चुप लाग्नु र उहाँ बोल्दैछु।
हामी त जनताको सेवा गरिरहेको होइन, हामी त जनता सेवा गरेर बसेको छैन।
एकछिन, मैले के भन्न खोजेको छु भने सर, एउटा कुरो हामी जनताको लागि हिँड्दैछौँ।
यहाँ बिहान 5:30 बजीदेखि 3 बजीसम्म बिहानसम्म खडेको।
एकछिन एकछिन सुन्नु न, तपाईँले बोलिदिनुहोस् न, अगाडि अगाडि बोलिदिनुहोस्।
असिस्टेन्ट भाइ कहाँ गयो? ल आऊ यहाँ, ल हेर, यो 17,000 लियो हो कि
यहाँ आऊ, तिमी आऊ, तिमी पनि आऊ।
यो कहाँको हो दिदी?
काठमाडौँ टु भैरवा 17,000 हो कि यो?
कसले लेख्यो?
या या या, कसले लेख्यो हेर्नु न, टिकट यहाँ नआउने।
ले ले ले, श्री एयरलाइन्स हेर्नुहोस् न,
यो कतिजनाको लेख्नु भयो दिदी?
धेरै छ हेर्नुहोस्, मसँग धेरै छ कि।
होइन, यो कतिजनाको हो? यो कतिजनाको हो?
2 मिनट, यो प्यासेन्जर कतिजनाको
कतिजनाको हो?
एकजनाको हो यो,
होइन
आफै सर्च गर्नुहोस् न दिदी, आफै बेकुफ नबन्नु न
एकजनाको हो यो।
यो होइन, फेसबुकको छ, फेसबुकमा
तपाईँ।
बेकुफ बन्न
दिदी, तपाईँ बेकुफ नबन्नुहोस् क्या,
छ त, 17,000 लिएको भनेर फेसबुकमा छ के?
सुन्नु सुन्नु, हेर हामी है, यहाँ सुन्नु सुन्नु,
पत्रकारहरूबाट तपाईँ बेकुफ बन्ने। तपाईँले त सामाजिक अभियन्ता पो भनेको त।
तपाईँ बोलिदिनु सर, यति हो, हामी
म भन्दैछु,
ल हेर्नु, बुद्ध एयरले नि यसरी नै लिइरहेको छ है।
तपाईँ सामाजिक अभियन्ता भनेर तपाईँ आफै बेकुफ बन्दै हिँड्ने उहाँहरूको अगाडि बेकुफ नबन्नु, उहाँले अघि बेकुफ हो कि होइन ल तपाईँको?
बेकुफ भएको छैन। हामीलाई त फेसबुकमा टिकट
कहाँबाट मैले भेट्नु?
ए भाइ, 17,000 कहाँनिर लेखेको छ तिमीले एउटा गर्यौ कि दुईटा गर्यौ?
लु देखाउनुहोस् न, लु देखाउनुहोस् क्या।
यति मात्र पहिले भन।
हामीले यति गरेको छौँ, हामीलाई गभर्मेन्टले
तिमी पत्रकार भन्छौ आफूलाई?
म पत्रकार होइन, म पत्रकार होइन।
तिमी पत्रकार भन्छौ? को हो तिमी?
यो नसमात, नसमात।
भाइ, ओ भाइ, भाइ,
को हो तिमी?
कहाँ हेर्नु?
सरलाई बोल्न देऊ त, सरले बोल्नुहुन्छ।
सुन्नु सुन्नु,
तपाईँ एकछिन चुप लाग्नुहोस् न।
ए दिदी, यहाँ सुन्नु, तपाईँ समाजको भने त होला है,
आजबाट नलिदिनु होला।
लिएकै छ, लिएको प्रुफ ल्याउनुहोस् भनिरहेको छु त हामीले।
तर एउटा कुरो के हामी
हेर्नु, हामी
देखेँ।
यो सुन्नुहोस्,
सुन्नुहोस् पहिला, 12:30 2 के अरे 2:30 बजीसम्म आँखा रातो बनाएर हेरिरहेको छु फ्लाइटहरूलाई।
रातो त्यो पनि जनताको सेवामा हामी लागिरहेको छौँ,
सर सुन्नु, होइन
अनि
तपाईँहरूको हामी
सर,
डिले हुन्छ भनेको छु।
सेवा गर्ने के?
एकछिन चुप लाग्नुहोस्, उहाँलाई बोल्न दिनुहोस् न त, जनता क्लियर हुन्न त।
2 मिनट ल, म बोल्दैछु।
जनताले 3000 जनताले कमेन्ट गरेको ठाउँमा
सुन्नु सुन्नु सुन्नु
कहाँ जानु लागेको
उहाँलाई क्लियर
सुन्नु सुन्नु,
अरू पत्रकारहरू
बुझ्नु।
हामीले लिएको हेर्नुहोस्, हामीलाई फेयर दिएको
भागे?
अब छलफलमा जाऊँ न, अन्तिममा जाऊँ न
हुन्छ। सुन्नुहोस्,
उहाँलाई बोल्न दिनु,
ल।
डोमेस्टिक इन्टरनेसनलदेखि सबैको फेयर दिएकै हुन्छ।
हजुर,
तपाईँ लिमिट र हाई लिमिट हुन्छ
योभन्दा बढी
उहाँलाई बोल्न दिन्न।
होइन?
उहाँलाई बोल्न दिनु, उहाँलाई बोल्नु।
2 मिनट, 2 मिनट। यो उहाँले देखाउनु भएको यो गभर्मेन्टले दिएको हो, हाम्रो श्री एयरलाइन्सको लेटर होइन क्या, यो श्री एयरलाइन्सको लेटर होइन।
हजुर, ए हजुर हजुर,
हेर्नुहोस्, यो तपाईँले यो सुन्नु सुन्नु, यो गएर सिभिल एभिएसनमा गएर माग्नुभयो भने सबै दिन्छ तपाईँहरूलाई।
हो, तपाईँले जनतालाई प्रश्न बनाइदिनु, त्यति हो।
हजुर।
डोमेस्टिक इन्टरनेसनलको सबैको एउटै हुन्छ।
तपाईँ फोटो खिचेर लानुहोस् न, तपाईँ
फोटो खिचेर फोटोकपी गरेर दिन्छु म
हामी
लानुहोस्।
तपाईँलाई।
डेली तपाईँहरूले भन्नु, सुन्नु सुन्नु,
किनभने तपाईँ लानुहोस्
तपाईँ यस्तो बदमासी
2
नै भन्दैछु ल।
किन हुँदैन भन्छ नि, तपाईँहरू क्लियर होइदिनुहोस्, मिडियामा बोलिदिनुहोस्।
मिनट 2 मिनट, एक्ज्याक्टली तपाईँहरू यति
मेरो चाहना त्यति हो, अरू केही होइन।
दिदी, यहाँ सुन्नुहोस्,
तपाईँलाई भन्दैछु म
सब
यहाँ सुन्नु।
है,
यहाँ सुन्नुहोस्, धेरैवटा एयरलाइन्स मिसिएका छन्, हेर्नुहोस्,
अब म अब म अब उहाँसँग म बोल्छु।
बिस्तारो बोल्नुहोस् न,
तपाईँ तपाईँ यहाँ सुन्नुहोस्,
बिस्तारै बोलिरहेको छ,
मैले भनेको बुझ्नुभयो होला तपाईँले, होइन होइन, एक्ज्याक्टली बुझ्नु।
बुझिसकेँ मैले। त्यति हो, एयरलाइन्स श्री
हामीले
बिस्तारो बोल्नुहोस्,
एयरलाइन्स, श्री एयरलाइन्स
लिएको छैन, लिएको छैन, लिएको छैन
तपाईँ यहाँ सुन्नुहोस्, एकदम
त्यति बोलिदिनुहोस्,
भनेर, लिएको छैन भनेर।
चुप लाग्नुहोस् तपाईँ।
बिस्तारो बोल्नुहोस्, नधम्काउनु।
हो, त्यति बोलिदिनुहोस्। बिस्तारै धम्क्याएको होइन, बोलिदिए
तपाईँ
प्लिज प्लिज त्यसो नभन्नु।
धम्काउँदा तपाईँले यसरी बोलिरहनु भएको, धम्क्याएको हो त।
तपाईँ
ल ल बहिनी, म अब अब म होइन, उहाँलाई लामो हुन्छ कुरा होइन, कुरा लामो नलामो।
ए दिदी, अब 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 मेरो कुरो सुन्नुहोस् है। अब पहिले मेरो कुरो सुन्नुहोस्। आशिका दिदी, पहिले मेरो कुरो सुन्नुहोस् तपाईँ है, पहिले मेरो कुरो सुन्नुहोस्। म तपाईँलाई प्रमाण सहित देखाउँछु, तपाईँलाई प्रमाण सहित देखाउँछु है।
हुलदङ्गा नगर्नु, बिस्तारो बोल्नु।
हामीले हेर्दै 3 बजे आँखा रातो गरेर हेरिरहेको थियो तपाईँहरूको फ्लाइटलाई कसरी उडाउने भनेर।
तपाईँको कुरा अब हामीले सुनिसक्यौँ, अब हाम्रो कुरा सुन्नुहोस् तपाईँ, हाम्रो कुरा
उहाँको
नभए फ्लाइट क्यान्सल गरिदिन्छ, हाम्रो के छ?
सुन्नुहोस् दिदी,
ठिक छ, ठिक छ।
फेसबुकमा
तपाईँ
म भन्दैछु त।
नराम्रो कमेन्ट आएको हुनाले तपाईँहरूकै
एकपल्ट
ठिक छ, ठिक छ, ठिक छ, तपाईँले भन्नु माने, तपाईँलाई मैले त भने नि, हाम्रो लो लिमिट थियो, हाई लिमिट थियो, सबै त भने नि तपाईँहरूलाई मैले, होइन?
ल अब अब आज भन्नुभयो कि तपाईँहरूले आजबाट कुनै पनि रेट गर्दैन सरकारले तोकेको।
ए दिदी, यहाँ सुन्नुहोस् न, अझ
किन बढाएकै छैन?
ठिक छ, ठिक छ, उहाँले भन्दा ठिक हो। यो गरेको पनि छैन,
दिदी, अब सुन्नुहोस्, अब सुन्नुहोस्, अब
एकछिन बोल्न दिनुहोस् न।
गरेको पनि छैन।
सुन्नुहोस्, म तपाईँलाई भनिदिन्छु है।
यति हो, कमेन्ट श्री एयरलाइन्सको
आजदेखि सरकारले यहाँ सुन्नुहोस् न, 100 10बाट 6 रुपियाँ घटायो कुन बेलामा, ठिक छ?
बोल्नु त तपाईँको ठाउँ चाहियो नि, बुझेर सोचेर हिँड्नु पर्यो नि, के हो
बुझ्नु पर्यो क्या दिदी,
के प्रमाण छ?
कसो हो, तथ्य हेरेर हिँड्नु पर्यो नि।
तिम्रो नम्बर ल्याऊ, म पठाइदिउँला होइन,
यहाँ सुन्नुहोस्,
नो,
म
म दिदी,
छैन, छैन, छैन,
देखाउँछु त।
मेरो
छैन, छैन।
म तपाईँलाई भन्छु दिदी, यहाँ सुन्नुहोस्, भाडा 17,000 काट्नु भयो,
48,000 टिकट पठाएको छु दिल्लीबाट सिंहदरबार।
श्री एयरलाइन्सबाट यस्तो छैन भनेर बोल्नु त्यतिको लागि हाम्रो
त्यो पनि माथि है।
त्यति हो, तपाईँले
न हामीलाई लिनु छ, न
म तपाईँलाई
बुझिहाल्नु
दिनु छ, न खानु छ, न लाउनु छ, त्यति हो।
भन्छु ल, म तपाईँलाई यहीँ भन्दैछु ल, मेरो कुरो सुन्नुहोस् न ल, र आफ्नो विचार पनि गर्नुहोस् ल।
भइसकिसक्यो। उहाँलाई मैले भनिसकेँ, त्यो सिभिलाइजेसनमा जानुहोस् होइन।
उहाँले भन्नु भइसक्यो, सिद्धियो, बोलिदिनु भइसक्यो जनताको अगाडि, कमसेकम जनता क्लियर भयो नि त, होइन?
त्यही त यो छ नि, यो सिभिलाइजेसनको यो पनि हेर्नुहोस् क्या,
त्यति हो हाम्रो चाहना।
अनि बुझ्नु पर्यो नि त, के हो कसो भनेर सोध्नु पर्ने, त्यो भुकुरै चाहिँ उ गर्ने हो।
बुझिरहेको छौँ त, तपाईँहरू आएर सिधै पत्ता फटाउनुहुन्छ बोल्नु।
बल्ल हाँस्नु भएन, बुझ्नुभयो,
तपाईँलाई
उहाँलाई त्यही हो,
बुझेपछि बल्ल
सम्मान छ,
होइन?
हाँस्नुभयो।
उहाँले भनिसक्नुभयो सर, बसेर बसिरहेछ।
बस्नुहोस्, बसेर कुरा गर्नुहोस् भन्नु त भन्नु भएन। के को अभियन्ता भन्नुहुन्छ तपाईँ?
अहिले किन गोजीमा हात हालेर ठुलो कुरा गर्नुहुन्छ सर?
बसेर कुरा गर्नुहोस् भन्दाखेरि गर्नु भएन।
उहाँ जस्तो भएर सबै भनेर बोल्नुहोस्।
उहाँले बुझिसक्नु भयो, बुझिसक्नु, बल्ल नबुझ्नु भएन, बुझ्नुभयो,
उहाँलाई बुझाउन लगाएको तपाईँहरूबाट बुझिँदैन, उहाँबाट बुझिन्छ। सिधो कुरा।
बुझिसक्नु भइहाल्यो। मैले
बदनाम श्री एयरलाइन्सको नहोस् भनेर हामी आएको हो सर, त्यो कुरा बुझ्नु पर्यो नि तपाईँहरूले।
एक्ज्याक्टली ठिक हो, राम्रो, त्यसको लागि राम्रो गर्नुभयो तपाईँले, लिएको छैन,
हामीलाई कसले, हामी बिहानदेखि पानी पनि नखाई हामी पठाउ चढेर भाडा तिरेर हिँड्थ्यौँ सर।
बुझ्नुभयो, उहाँले बुझिसक्नु भयो।
ल एकछिन है, अब उहाँले के भन्नुभयो भने तपाईँको आजबाट भन्नुहोस् कि हामीले अहिलेसम्म गरेको छैन,
हामी लिएकै आजबाट होइन, लिएकै छैन, लिएकै छैन।
लिएकै छैन।
लिएको भए त तपाईँले भन्नु, लिएको भए त ल्याउनुहोस् भन्ने भनिरहेको छु त।
उहाँले के भन्नुभएको छ भने उहाँले लिएकै छैन।
कसले बदमासी हामी बदमासी गरेको।
नम्बर दिनुहोस्, हामी वाट्सएपबाट पठाइदिन्छौँ।
हुन्छ हुन्छ, हामीले गरेको पनि छैन ल, गरेको भए त किन हामीलाई मात्र हुँदैन, हामी सबैले
बकलेले दिएको छ भने नम्बर दिनुहोस्, त्यति हो।
नमो।
ड्युटी बजेसम्म टाउको
यहाँ सुन्नुहोस् दिदी।
यति हो, यति हो।
हिजो हाम्रो रात 3 बजी।
तपाईँ।